Hello everyone, what's up and welcome back to another video. आजबाट हामीले आज चाहिँ एब्स्ट्र्याक्ट सुपर क्लास हेर्छौँ कि आजबाट भन्दा पनि आज हामीले एब्स्ट्र्याक्ट सुपर क्लास हेर्छौँ। जुन हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ थियो त्यसमा एब्स्ट्र्याक्सन पढ्न चाहिँ हामीले बाँकी थियो। यो लास्ट टपिक हो हैन, हाम्रो लास्ट टपिक हो। यसमा अब जस्तो हामीले पाइथनमा गएर हेर्ने हो भने पाइथनमा गएर हेर्दा हामीले उप्सको जुन कन्सेप्ट छ यसमध्ये हाम्रो एब्स्ट्र्याक्सन लास्ट कन्सेप्ट हो हैन। एब्स्ट्र्याक्सन हाम्रो चाहिँ लास्ट कन्सेप्ट हो। यसपछि उप्स सकिन्छ, त्यसपछि मोडल क्रिएसन, फाइल ह्यान्डलिङ अनि regex, JSON, random data, date time, Asyncio, multithreading र टिङ्टर गरेपछि पाइथन कम्प्लिटली सकिन्छ। अब योभन्दा बढी त पाइथन के गर्ने हो मलाई थाहा छैन, त आफै गर्ने। हामी उप्समा आइसक्यौँ, अब धेरै छैन, अब 10-15वटा लगभग त्यो टपिकहरू छ कि जुन हामीले चाहिँ पढ्नुपर्छ हैन। त्यसपछि लगभग 10 छ मोडल क्रिएसन, फाइल ह्यान्डलिङ गरेर। फाइल ह्यान्डलिङमा पनि 8वटा भिडियो आउँछ अनि डाटाबेसको छ अलिकति 11वटा छ हैन। त्यसपछि रेगेक्स भयो, यसमा 3 हुँदै छ, यो त लेखेर भ्याइएको छैन। जेसनमा पनि छ अलिकति, गरिसकेपछि बल्ल हाम्रो टिङ्टर, मल्टिथ्रेडिङ र एसेन्सियो पछि टिङ्टर गरेपछि हाम्रो सकिन्छ है। ल, हाम्रो उप्सको कन्सेप्टको लास्ट हो यो एब्स्ट्र्याक्सन। अब एब्स्ट्र्याक्सन भनेको के हो भन्ने बुझ्नुभन्दा पहिला एउटा मैले क्लास बनाउँछु, त्यसपछि म तिमीलाई बताउँछु कि। यसभित्र एउटा फाइल बनाऊँ, abs.abstract data.py बनायौँ होइन। अब के हुन्छ भने हेर, फ्रम एबिसी इम्पोर्ट या एबिसी यस्तै के छ क्या यहाँ रोक है। अब एब्स्ट्र्याक्टको के हुन्छ भनेको एउटा के बनाइन्छ, ब्लु प्रिन्ट ढाँचा बनाइन्छ होइन। त्यसलाई प्रयोग गरिसकेपछि के हुन्छ भने त्यो क्लास अटोमेटिकली त्यहाँ भएका मेथडहरू होइन, त्यो भेरिएबलहरू अटोमेटिकली त्यहाँ जान्छ के। त्यो भनेको हाम्रो एब्स्ट्र्याक्सन हो के। एब्स्ट्र्याक्सन भन्न खोजेको के हो भने जस्तो मैले एउटा नक्सा दिएँ, त्यो घर बनाइदियो कि होइन, त्यस्तै हिसाबको हो कि। एब्स्ट्र्याक्सन भनेको के हो भने एउटा ढाँचा दिएको हुन्छ, अब त्यो ढाँचालाई इनहेरिट गर्यो भने त्यो क्लासमा अटोमेटिक त्यहाँ जे जति छ सबै कुरा त्यहाँ चाहिँ ट्रान्सफर चाहिँ हुन्छ भन्न खोजेको के। फ्रम एबिसी इम्पोर्ट एबिसी मेटा भनेको छ। अब त्यति गरे हुन्छ। फर इक्जाम्पल म बताउँछु अब है, पहिला पढाउँ एकचोटि। यसमा पाइथनमा एब्स्ट्र्याक्सन क्लासको एउटा चाहिँ अब्जेक्ट बनाउनु चाहिँ मिल्दैन, त्यो कुरा पनि ख्याल गर्ने। अब एबिसीलाई हामीले होइन, एबिसीलाई इनहेरिट गऱ्यौँ भने चाहिँ त्यो हाम्रो एउटा एब्स्ट्र्याक्ट क्लास चाहिँ बन्छ। यसको काम के हुन्छ, फाइदा के हुन्छ म बताउँछु है। अनि त्यसभित्रको मेथडलाई एब्स्ट्र्याक्ट मेथड भनिन्छ। अनि कङ्क्रिट मेथड भनेको चाहिँ त्यसको अटोमेटिक जुन मेथड जसलाई हामीले नयाँ बनाउनु पर्दैन। एब्स्ट्र्याक्ट मेथड भनेको यस्तो मेथड हुन्छ जुन एब्स्ट्र्याक्ट क्लासमा डिफाइन गरेको हुन्छ होइन, तर त्यसले के काम गर्ने भन्ने कुरा लेखेको हुँदैन। तिनी एब्स्ट्र्याक्ट मेथडलाई इनहेरिट गरिसकेपछि हामीले त्यहाँ आफ्नो डेफिनेसन दिने हो। अब के गर्ने कसो गर्ने भन्ने कुरा बताउँछु, अलिकति म हेर्छु है यहाँ के भनेको छ। प्रोपर्टी नामको पनि यहाँ हाम्रो एउटा डेकोरेटर छ, एट the rate property भनेपछि त्यो एउटा त्यो क्लासको प्रोपर्टीको रूपमा चाहिँ त्यहाँ त्यो चाहिँ डिफाइन हुन्छ त्यो फङ्सन चाहिँ है। अरू त केही पनि छैन त्यस्तो, अरू त केही पनि रहन्छ। ल, सुरुमा फ्रम एबिसी भन्दा पनि हामीले फ्रम भनेर एउटा स्मल एबिसी है, फ्रम भनिसकेपछि यहाँ हाम्रो रोक, फ्रम भनेर स्मल एबिसी इम्पोर्ट एबिसी सँगसँगै एब्स्ट्र्याक्ट मेथड। ल, अनि एब्स्ट्र्याक्ट स्ट्याटिक मेथड पनि हुँदो रहेछ होइन त, तर यो काटेको किन देखाएको है, डेप्रिसिएटेड भएछ, यो चाहिँ हटाइदिएछ भन्ने खोजेको कि। ल, केही भएन, यति भए हुन्छ। क्लास ब्लु प्रिन्ट लेख्छु मैले है, ब्लु प्रिन्ट लेखेर एबिसी। ल, एबिसी के हो त, एउटा एब्स्ट्र्याक्ट क्लास चाहिँ बनाउँछ कि। अब इनिट लेखेर super dot init चाहिँ चल्छ। अब इनिट त नलेख केही फरक पर्दैन, त्यही लेख हैन, सेल्फ लेखेर comma y, self dot x is equal to x, self dot y is equal to y भनेको यो अब्जेक्ट डट एक्स गऱ्यौँ भने यो जुन एक्सको भ्यालु जान्छ। अब at the rate abstract method गऱ्यो भने के हुन्छ भने यो जुन मेथड यहाँ लेख्छौँ नि डेफ न्यू भनेर लेख, अरू केही गर्नै पर्दैन के पास। अब अनि के हुन्छ भने एब्स्ट्र्याक्ट मेथड हो, यो मेथडलाई चाहिँ तपाईँले यसको नयाँ डेफिनेसन दिनुहोस् भन्न खोजेको के हो, यो मेथड छ हैन, यो मेथड कहीँ जान्न, यो मेथड छ, जब कुनै क्लासले इनहेरिट गर्छ त्यति बेला यो मेथड चाहिँ पास हुन्छ, तर यसभित्र लेखिएको कुराहरू पास चाहिँ हुन्न के। यो मेथड तपाईँले बनाउनु पर्छ है भनेर चाहिँ भन्छ के, तपाईँले त्यही नामको मेथडलाई त्यहाँ डिफाइन गर्नुहोस् भनेर त्यहाँ हाम्रो के गर्छ क्लासले अटोमेटिक त्यहाँ एउटा डाटा सेट हुन्छ कि खै यसलाई डिफाइन गरेछ कि नै भनेर, गरेको छैन भने इरर चाहिँ देखाउँछ। अब इरर देखाउँछ कि देखाउँदैन भन्नुभन्दा पहिला मैले यसको जुन डकुमेन्टेसन मैले जुन स्लाइड बनाएको छु त्यहाँ गएर हेर्छु है। एब्स्ट्र्याक्ट मेथड छ यहाँ हेर, एब्स्ट्र्याक्ट मेथड के छ भने एब्स्ट्र्याक्ट क्लासमा डिफाइन हुन्छ, they are define in an abstract class but do not have implementation. Implementation हुँदैन के, के गर्ने यसले के काम गर्ने भन्ने कुरा यहाँ लेखिदिएको हुन्न। हामीले चाहिँ सब क्लास त्यसलाई चाहिँ इनहेरिट गरिसकेपछि त्यहाँ लेख्नुपर्छ भनेको न्यूलाई लेख्नुपर्छ। अब डेफ अदर छ नि, यो चाहिँ के हो, कङ्क्रिट मेथड हो, माथिको एब्स्ट्र्याक्ट मेथड हो, यो चाहिँ कङ्क्रिट, यसलाई चाहिँ केही गर्नु पर्दैन, अटोमेटिक डाटा पास हुन्छ। प्रिन्ट हेर concrete method called, concrete method call भयो। यहाँ चाहिँ हेर एब्स्ट्र्याक्ट लेखौँ है, एब्स्ट्र्याक्ट मेथड कल भयो। अब मैले के गर्छु भने a is equal to 12 लेख्छु। ल बस, यो एउटा के हो, यो टोटल जुन क्लास छ यो एब्स्ट्र्याक्ट क्लास हो है। मैले ए जस्तो 1 लेखेर ब्लु प्रिन्ट लेखेँ भने नि इरर आउँछ कि हेर, क्यान्ट इन्स्टेन्सिएट एब्स्ट्र्याक्ट क्लास भनेर एब्स्ट्र्याक्ट क्लास चाहिँ इन्स्टेन्सिएट गर्नु चाहिँ मिल्दैन भन्न खोजेको। यसको लागि के गर्नुपर्छ, क्लास ब्लु प्रिन्ट पछिको छ the sub नामको क्लासलाई लिएर ब्लु प्रिन्ट गऱ्यौँ भने सबै जे जति छ नि सब यहाँ पास हुन्छ के। 1 भनिसकेपछि 10 सब गर। अब के हुन्छ भने यसले भ्यालु खोज्छ, खै तपाईँको एक्स र वाइको भ्यालु खै भन्छ। हेर, अब यसले के भन्यो, एब्स्ट्र्याक्ट मेथड जुन न्यू छ यसलाई पनि तपाईँले केही लेख्नु पर्यो भनेको छ। यहाँ चाहिँ लेख्दा भनेको डेफ न्यू जुन छ हेर सेल्फ पछि सुपर डट न्यू जुन छ त्यो यहाँ अहिले त सुपर क्लासको चाहिँ न्यूलाई कल गरेको प्यारेन्ट क्लासको इरर चाहिँ आउँछ, ठिकै छ। यो सुपर डट न्यू गरे केही हुँदैन, चल्छ। तर हाम्रो एक्स र वाइ पनि छ नि त, एक्स र वाइको भ्यालु पनि पास गर्नु पर्यो। एक्समा 1 वाइमा 2। अब चलाऊँ, अब चल्यो, तर कल चाहिँ भएको छैन नि त न्यू मेथडलाई। 1 डट न्यू हेर एब्स्ट्र्याक्ट मेथड कल गऱ्यौँ 1 डट न्यू पछि होइन, तर 1 डट अदर भनेको चाहिँ कङ्क्रिट मेथड हुन्छ, यसलाई केही फरकै पर्दैन, त्यो चाहिँ हामीले फेरि लेख्नु परेन। तर जुन न्यू छ यसलाई लेख्नै पर्यो, किन? किनभने यो एब्स्ट्र्याक्ट मेथड हो के। हामीले के भनेको भने यस्तो मेथड चाहिँ अर्को क्लासमा हुनसक्छ जसले सब क्लास गर्छ होइन, त्योभन्दा अरूमा त्यो मेथड चाहिँ लेखिँदैन। यो मेथड जब क्लासले इनहेरिट गर्छ एब्स्ट्र्याक्टलाई, त्यो बेलामा हामीले यो मेथडलाई चाहिँ लेखिन्छ भनेर चाहिँ भन्न खोजेको। अब लेखेपछि इरर आएन, नलेख्दा चाहिँ यसले तपाईँले चाहिँ एब्स्ट्र्याक्ट मेथडको डेफिनेसन गर्नु भएन है भनेर चाहिँ भन्छ। अनि हामीले छुट्टै त्यही सेम नाम जे छ त्यही नामको एब्स्ट्र्याक्ट मेथड बनाइदिने। त्यति बनाइदिइसकेपछि सबै एरर चाहिँ हराउँछ। अब एउटा प्रोपर्टी नामको पनि चिज छ के, हेर अब यहाँ लेख्छु मैले at the rate property, at the rate property लेखेर डेफ प्रिन्टर लेखेँ सेल्फ। अब प्रिन्ट भनेर हेर है, self dot x comma self dot y। हेर मैले यहाँ कल गर्न पाउँछु के, अब मैले वान डट प्रिन्टर कल गर्न पाउँछु के। हेर एउटा प्रोपर्टी हो, यसले प्रोपर्टी डिफाइन गर। हेर प्रिन्टर is not callable अरे, किन कलेबल भएन त यो? खासमा यो क्लासको प्रोपर्टी होला के, हैन? कलेबल हुनुपर्ने हो। ए होइन, हामीले केही भेल्यु पास गर्ने होइन कि, बल्ल बुझेँ। भेल्यु पास नगरी किन कल गर्ने कि? 1 र 2 प्रिन्टरले प्रिन्ट गर्यो। ए मैले त्यो लेख्न पनि पाएँ, प्रिन्ट भनेर this is the property. ल हेर अब यसमा भयो त नि, के गर्नु पर्यो, सुरुमा 1 कल गऱ्यौँ प्रिन्ट भनेर, बस प्रिन्ट यहाँ लेखौँ कलिङ न्यू, यहाँ लेखौँ कलिङ अदर। खासमा यो यहाँ आउनुपर्ने होइन, कलिङ प्रोपर्टी, कलिङ न्यू भनेको एब्स्ट्र्याक्ट मेथड हो, कलिङ कङ्क्रिट मेथड भयो, कलिङ प्रोपर्टी भयो। यसलाई चलाऊँ, ए हेर चल्यो, एब्स्ट्र्याक्ट मेथड, कङ्क्रिट मेथड र प्रोपर्टी कल गर्ने होइन, भयो। यही नै थियो बेसिकली हामीले हेर्नु पर्दा एब्स्ट्र्याक्सन भनेको यो मेथडहरू भयो होइन। तर एउटा कुरा हेरेनौँ नि हामीले एक चिज के हेरेनौँ भने जुन डाटा मैले क्लासमा राखेको थिएँ, फर इक्जाम्पल यहाँ प्रिन्टिङ डाटा, प्रिन्टिङ डाटा हैन, अब one dot A, one dot A गर्ने के प्रिन्ट भनेर वान डट, अब ए मैले राख्दैछु नि त पहिला अटोमेटिक, यो अटोमेटिक आउँछ क्या यहाँ हेर 12, जुन ए को भ्यालु 12 छ त्यो अटोमेटिक यहाँ आयो। हेर ए को भ्यालु 12 छ नि, यो हाम्रो सब क्लास जुन छ यहाँ आयो। अब कमेन्ट आउट गरिदिन्छु, this is the sub class, माथि के छ यो एउटा this is the parent class, this is the abstract parent class है। यो के एउटा एब्स्ट्र्याक्ट प्यारेन्ट क्लास हो, यो चाहिँ सब क्लास हो जसले इनहेरिट गरेको छ। भयो, यही नै थियो हाम्रो मेन एब्स्ट्र्याक्सन भनेको यही नै हो। अब के हुन्छ भने जस्तो मेन यहाँ क्लास बनाइयो होइन, जस्तो एब्स्ट्र्याक्ट मोडल पनि पढ्यौँ नि त हामीले, मेटा गर्दा abstract is equal to true गर्दाखेरि मोडलमा हो के हुन्छ भने अब एब्स्ट्र्याक्ट क्लासहरू एब्स्ट्र्याक्ट यस्तै बनाएर यही कन्सेप्ट बाहिर युज भएको कि होइन। अब जुन मोडल बनाउनु पऱ्यो के बनाउनु पऱ्यो भने जस्तो डाटाबेसको लागि एब्स्ट्र्याक्सन युज गरेर हामीले त्यहाँ बनाउन सकिन्छ है। ल यही नै थियो। अब लास्टमा एन्डिङ प्रोग्राम लेखिदिन्छु मैले, एन्डिङ प्रोग्राम। ल है, प्रोग्राम एन्ड गर्नु पर्यो। प्रोग्राम एन्ड गर्नु पर्यो, अरू त केही गर्नै परेन नि। प्रोग्राम चलाऊँ, ल भयो। अर्को कुरा के ख्याल गर्ने भने नयाँ लाइन प्रिन्ट गरौँ है यहाँ। यसमा अल्ट सब अल्ट दबाएर चाहिँ दबाइराख्नु भने दबाएर यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ एरो आउँछ कि, अनि ब्याक स्पेस एन दिने नि। ल भयो, हेर्नु न्यू लाइन प्रिन्ट भएको छ है। अब हरेकचोटि एकचोटि के काम गर्नु पऱ्यो भन्दा यहाँ इम्पोर्ट ओएस गर्ने अनि सिम्पल ओएस डट सिस्टम गरेर सिएलएस हरेकचोटि हेर्नु मजाले सब क्लियर गर्छ कि यसले माथिको यो सब क्लियर गरेको छ, केही छैन कि। फेरि चलाएँ फेरि क्लियर। यो नहुने भने फेरि के हुन्छ भने कोड हरेकचोटि त्यहीँको त्यहीँ रहन्छ कि। हेर्नु पाइन्छ, यस्तो आउँछ नि, एकछिन यति गरिदिने, सब क्लियर भएको छ नि होइन। ल एब्स्ट्र्याक्ट कलिङ एब्स्ट्र्याक्ट मेथडमा एब्स्ट्र्याक्ट मेथड कल भयो अनि कङ्क्रिट मेथड कल भयो होइन। त्यसरी नै सब काम चाहिँ भएको छ। यो सब क्लास हो, यो के हो, एब्स्ट्र्याक्ट क्लास हो। ल हामीले प्रोपर्टीको बारेमा पनि पढ्यौँ, सबै चाहिँ पढ्यौँ है। अब कसरी बनाउने कसरी के गर्ने भन्ने कुरा पढ्यौँ। एब्स्ट्र्याक्टमा इनहेरिट गर्ने एबिसीबाट होइन, फ्रम एबिसी इम्पोर्ट एबिसी गरेर एबिसीबाट इनहेरिट गर्ने, गरिसकेपछि त्यो एब्स्ट्र्याक्ट क्लास बन्छ। सँगसँगै फेरि के गर्ने भने अरू क्लासले चाहिँ त्यसलाई एब्स्ट्र्याक्ट क्लासलाई इनहेरिट गरेर हामीले चाहिँ आफ्नो इम्प्लिमेन्टेसन चाहिँ दिने है। ल आज हाम्रो आजको क्लास चाहिँ यही सकिन्छ।